एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल प्रकृति र संस्कृतिको अनुपम गन्तव्य हो, यो नौलो विषय होइन। पर्यटनका बहुआयामले नेपाल कति सुन्दर छ यसको बयान गरी साध्य छैन। मानव नेपाल त्यस्तो मुलुक हो जहाँ प्रकृतिको सौन्दर्यताको खानी नै छ। प्रकृतिसँगै हजारौं वर्षको सभ्यताका अनुपम मूर्त या अमूर्त सम्पदा पनि उत्तिकै छन्। प्रकृति र संस्कृतिका अनुपम सम्पदा विश्वमै बिरलै पाइन्छन्। प्रकृति र संस्कृतिसँग रमाउन मानिसहरूमा हुटहुटी छ। त्यो कौतूहलता र हुटहुटी मेटाउन त्यस्तो अनुपम गन्तव्य नेपाल हो। विश्वभरबाट प्रकृति र संस्कृतिसँग रमाउन मानिसहरू आतुर छन्, तर नेपालले पर्यटनको विश्व बजारमा दर्बिलो गरी उभिन नसक्दा लाभ लिन सकेको छैन। पर्यटनको आधारभूत पक्ष, पूर्वाधार, प्रवर्धन र बजारीकरणको अभावमा पर्यटन गियर अघि बढ्न सकेको छैन। यस्तै प्रकृतिसँगै सांस्कृतिक सम्पदाले भरिपूर्ण उपल्लो मुस्ताङ पनि प्रवर्धनको पर्खाइमा छ। प्रकृति र संस्कृतिको अनुपम गन्तव्य उपल्लो मुस्ताङको अपरेसन आजको बिग न्युजमा। सांस्कृतिक र प्राकृतिक रूपले भरिपूर्ण उपल्लो मुस्ताङको लोमान्थाङमा बाह्य पर्यटक भित्र्याउने मुख्य पर्व भनेको तीजी पर्व हो। तीजी पर्वका बेला लोमाङथाङमा बाहिरी पर्यटकको अत्यन्तै भिड लाग्ने गर्छ। उक्त समयमा लोमाङथाङमा पर्यटकको ठूलो भिड लाग्ने गर्छ। तीजी पर्व अर्थात् तेन्जी माथिल्लो मुस्ताङमा बसोबास गर्ने गुरुङ विष्टहरूको मुख्य पर्व। सामान्यतया अन्य पर्वहरूमा जस्तै यस पर्वमा पनि मानिसहरू आफ्नो आर्थिक हैसियत अनुसार खानपान गर्ने, नयाँ लुगा गहना लगाउने, गुम्बा छोर्तेनमा सामूहिक पूजाआजा गर्ने र नाचगान गर्ने गर्छन्। 15औं शताब्दीदेखि लोसात क्षेत्र लोछोदिन अन्तर्गत पर्ने लोमान्थाङ, छोसेर, छोनुप, चराङ, स्क्यारेव, धे, ताङमय, घमी र ढाकमारका बासिन्दाको यो मुख्य पर्व हो। तीजी पर्व दोर्जी सुनको पुनर्जन्मसँग सम्बन्धित छ। सुनुले पुनर्जन्म लिई पृथ्वीमा राक्षसको भय र हिंसा हटाएर शान्ति र सुव्यवस्था कायम गरेको विश्वासमा तीजी मनाउने गरेको लोमान्थाङ गुम्बाका लामा गुरु केम्पो कुङ्गा तेन्जिङ बताउँछन्। बौद्ध धर्मको संरक्षण र प्रवर्धन गरी सम्पूर्ण प्राणीको रक्षासँगै लोसात क्षेत्रको समृद्धिका लागि तीजी मेला गर्दै आएको तेन्जिङको भनाइ छ।
16 सेन्चुरीदेखि चलिआएको यो अब यो हाम्रो सात गाउँलेको एउटा सामूहिक रूपको एउटा बुद्ध धर्म जगाउने र फैलिने एउटा विधि भनौँ होइन, पूजापाठ गरिन्छ।
हजुर।
हजुर,
अनि त्यसमा यो विधि चाहिँ खास यो किन मनाउने गरिएको थियो यो 16 सेन्चुरीदेखि तिजी?
यही हो। यो अब सम्पूर्ण प्राणीको हितको लागि सर्वप्रथम होइन, अनि विशेष यो सात गाउँलेको यो अब हाम्रो सात गाउँलेको अब विकास समृद्धिको लागि, सुख शान्तिको लागि मनाउने गरिरहेको छ अहिले।
तीजी पर्वको महत्त्व दोर्जी सिउनु अर्थात् वज्राकिलियाको जीवनकथामा आधारित छ। उपल्लो मुस्ताङको लोमान्थाङमा 15औं शताब्दीदेखि धार्मिक, सामाजिक र सांस्कृतिक रूपमा पर्व मनाइँदै आएको छ। लोमान्थाङ 5मा अवस्थित पूर्व राजाको दरबारमा 3 दिनसम्म देखाइने पर्वमा सबै समुदाय एकै ठाउँमा भेला हुने चलन छ भने उक्त मेला हेर्नका लागि आन्तरिक भन्दा बाह्य पर्यटकको भिड लाग्ने गरेको छ। गण्डकी प्रदेश सभा सदस्य इन्द्रधारा विष्टले उपल्लो मुस्ताङ ऐतिहासिक, धार्मिक र सांस्कृतिक राजधानी भएको बताए। उपल्लो मुस्ताङको मौलिक पहिचान, संस्कृति, सभ्यता, वेशभूषा, भौगोलिक विविधता, जैविक विविधता र उत्तरी कोराला नाकाको विश्वमाझ पर्यटक प्रवर्धन गर्न आफूहरू लागि परेको उनले जानकारी दिए।
मैले यहाँ उपल्लो मुस्ताङमा जुन काठमाडौँको यो हिमालयन लामो समाजलाई चाहिँ यहाँ ल्याउनुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि वास्तविक त्यो कल्चर प्रोग्राम, त्यो लोक नाटक नाच भनौँ न, त्यो चाहिँ पहिला हाम्रो यो लोमन्थाङ क्षेत्रमा चाहिँ दुईवटा ग्रुपबाट चाहिँ त्यो कार्यक्रम गर्ने गरिन्थ्यो। एउटा ग्रुपले चाहिँ झन्डै झन्डै 40 44 वर्ष अगाडि छोडेको रहेछ र एउटा ग्रुपले त मलाई याद छ कि जम्मा 10-11 वर्ष मात्रै भएको छ छोडेको चाहिँ। र त्यसलाई चाहिँ एउटा पुनर्जागरण गर्न ताकि त्यो कार्यक्रम गर्ने कलाकारहरू अहिले पनि जिउँदैछ र त्यसलाई एउटा पुनर्ताजा के गर्न सकिन्छ कि भन्ने हिसाबले पनि, किनभने चाहिँ अहिले हामीले चाहिँ यो टुरिज्ममा चाहिँ एकदम फोकस गरिराखेको छु।
तिजी पर्वमा लामाबाट प्रस्तुत गरिएको देवी देवताको नृत्य अवलोकन गर्न सर्वसाधारणले विश्व शान्तिको मनोकामना पूरा हुने, प्राकृतिक प्रकोप बेहोर्न नपर्ने र खराब आचरण तथा समाजमा व्याप्त पाप भन्ने परम्परा पखालिने धार्मिक विश्वास रहेको छ। 3 दिनसम्म चल्ने पर्वको दोस्रो र अन्तिम दिन मुस्ताङका सांस्कृतिक राजा जिङमे पल्वर विष्ट दम्पतिले अवलोकन गर्ने गर्छन्। उपल्लो मुस्ताङको फरक भूगोल, तिब्बतियन कलात्मक वेशभूषा र संस्कृति निहाल्न विदेशी पर्यटकको बाक्लै उपस्थिति हुन्छ। तिजी पर्वसँगै अघिल्लो वर्षदेखि उपल्लो मुस्ताङ र तल्लो मुस्ताङमा रहेको गुम्बाहरूको संस्था मुस्ताङ शाक्य बौद्ध सङ्घको आयोजनामा हुने विशेष पूजा पुनरुत्थान महाप्राणीधानको महागणचक्र पूजाले आन्तरिक तथा बाह्य पर्यटक लोमान्थाङ भित्र्याउन सहयोग मिलेको छ। विभिन्न कारणले 17औं शताब्दीपछि पूजा गर्न छाडिएको र अघिल्लो वर्षदेखि मुस्ताङ शाक्य बौद्ध सङ्घको आयोजनामा एक वर्ष तल्लो मुस्ताङ क्षेत्र र एक वर्ष माथिल्लो मुस्ताङ क्षेत्रमा उक्त पूजा गरिने गरेको कागबेनी गुम्बाका लामा गुरु तेन्जी साङ्गोले बताए। साङ्बोका अनुसार उपल्लो मुस्ताङको छोसेर, लोमान्थाङ, छुनुप, चराङ, घमी, मराङ, घिलिङ र लुरी गुम्बा र तल्लो मुस्ताङ क्षेत्रको कागबेनी, झारकोट, झोङ, मुक्तिनाथ, जोमसोम, ठिनी, मार्फा, स्याङ, ढुम्बा र कोबाङ गुम्बाका गरी 600 लामा गुरुहरूले एकैसाथ 5 दिनसम्म विश्व शान्तिको कामनासहित पूजापाठ गर्ने गर्छन्।
Today you have gathered about 600 monks from all different monasteries in Mustang, and especially we have His Eminence the Ngorlutin Khenchen Rinpoche and His Eminence 27th Chokyi Trizin Rinpoche, who are both from this place, I mean from Mustang, and all the high lamas and abbots, and both the senior and the young monks from all the different monasteries in Mustang. And we hope that we can continue this prayer for the time in the future too.
उपल्लो मुस्ताङले सांस्कृतिक र धार्मिक महत्त्व बोकेको र उक्त क्षेत्रमा यही सम्पदाका कारण आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। तर अझै पनि उपल्लो मुस्ताङको प्रचार प्रसार आन्तरिक रूपमा हुन नसकेकै कारण आन्तरिक पर्यटन भित्रिन सकेका छैन। ABC reporter Gita Rana Magar, Mustang, Lomanthang. उपल्लो मुस्ताङ भौगोलिक हिसाबले जति महत्त्वपूर्ण छ उति नै यहाँको सांस्कृतिक जीवन अब्बल रहेको छ। अनुपम प्रकृति र संस्कृतिको संयोजनबाट मुस्ताङ सबैको रोजाइमा पर्ने गर्छ। मूर्त या अमूर्त सम्पदाहरूको जगेर्नासँगै पर्यटन बजारमा अझै प्रवर्धन गर्न सबै जिम्मेवारहरू लाग्न सकेमा भ्रमण वर्ष 2020लाई समेत योगदान पुग्ने निश्चित छ। मुस्ताङ लोकनाटकको रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। उपल्लो मुस्ताङमा 44 वर्षपछि ल्यामो मञ्च हुँदै आएको छ। मौलिक मूर्त या अमूर्त सम्पदाले समृद्ध उपल्लो मुस्ताङ आफैमा बहुआयामिक छ। सांस्कृतिक रूपमा धनी यस क्षेत्रमा गुरुङ र विष्ट जातका समुदाय बसोबास गर्छन्। यी समुदायले हरेक वर्ष र उत्सवहरू एकै तवरले मान्दै आएका छन्। उपल्लो मुस्ताङको लोमाङथाङमा हुने विशेष पर्व र उत्सवले उत्तिकै महत्त्व बोकेका छन्। उक्त क्षेत्रमा जाने आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू पनि त्यही संस्कृतिको अध्ययन अवलोकनका लागि पुग्ने गर्छन्। हालै मात्र उपल्लो मुस्ताङको लोमाङथाङमा 44 वर्षपछि पहिलो पटक ल्यामो लोकगीत नाटक मञ्चन गरिएको छ। उपल्लो मुस्ताङ लोमान्थाङका छिरिङ वाङदी उमेरले 74 वर्ष पुगे। बैंसको उमेर 25 वर्ष छँदा वाङदी लगायतका साथीहरू हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसको जीवनमा आधारित रहेको लोकनाटक उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा मञ्चन गरी रमाइलो गर्ने गर्थे। त्यति बेला उपल्लो मुस्ताङका मानिसहरू त्यति शिक्षित थिएनन्, त्यसै कारण पनि त्यो बेलाको लोकनाटकले निरन्तरता पाउन सकेन, लोप भएर गयो। हालै लोमान्थाङ दरबार परिसरमा नेपाल हिमालयन ल्यामो समाजका कलाकारबाट मञ्चन गरिरहँदा 74 वर्षे वाङदीले आफ्ना पुराना दिनहरू ताजा बनेर आएको बताए।
आफू 28-29 वर्षको उमेरसम्म हिमालयन ल्यामो समाजले आयोजना गरेको जस्तो ओपेरा गीति नाटकमा सहभागी भएको स्मरण गर्दै वाङदीले उपल्लो मुस्ताङमा शिक्षाको कमी हुँदा आफूहरूको पुरानो संस्कृति लोप भएर गएकोमा दुखेसो पोखे।
म पनि नाच्ने मान्छे हो,
हो, कस्तो लाग्यो अहिले तपाईँहरूको त्यो ठाउँमा नआउँदा, बाहिरबाट आएर नाच्दाखेरि कस्तो?
एकदम राम्रो छ।
हो।
हामी त अलिकति अनपढ छ, त्यो समय अनपढ पढेलेखेको मान्छे 3-4 जना हुन्छ, बाँकी सबै त अनपढ हुन्छ।
अँ।
अहिले त सबै पढेलेखै छ, सबैले जानेछ अलिकति।
अँ।
अहिले हामीले त पढेलेखेलाई अलिकति सिकाउँदै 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 गर्दा अलिकति फरक पर्छ, नत्र ठिकै छ सबै।
वाङदीले भने, हाम्रो बेलामा पढेको मान्छे एक दुईजना मात्र हुन्थे, तिनीहरूको सारमा लागेर नाटक गरिन्थ्यो। पछि पछि उनीहरू बिस्तारै गाउँ छाडेर जाने क्रम बढ्न थाल्यो। वाङदी जस्तै त्यो बेला नाटकमा सहभागी हुने अहिले लोमाङथाङमा 4 जना जति मात्र छन्। तर उनीहरूले त्यो बेलाको सांस्कृतिक लोक नाटक भुलिसके भने उनीहरूको पछिल्लो पुस्ताले यसबारेमा चासो देखाएनन्। गण्डकी प्रदेशसभा सदस्य इन्द्रधारा विष्टले पुरानो नाटक जोगाउन चासो देखाएका छन्। लोमान्थाङका बासिन्दा समेत रहेका विष्टले आफू सानो छँदा लोकगीति नाटकहरू मञ्चन हुने गरेको र उक्त नाटकहरू लोप भएर गएपछि हालै मात्रै हिमालयन ल्यामो समाजसँग सहकार्य गरी उपल्लो मुस्ताङमा गीति नाटक ल्यामो मञ्चन गरिएको बताए। यो कार्यक्रमले लोमान्थाङवासीलाई पुरानो दिनको याद पुनर्ताजगी गरेको विष्टको भनाइ थियो।
यहाँको बुढापाकाहरू चाहिँ धेरै ठाउँमा पुग्न सक्दैन, बुढाबुढीहरू चाहिँ। त्यो भएर पनि यो कार्यक्रममा अलिकति के छ भन्दाखेरि कथासँग जोडिएको भएको कारणले गर्दाखेरि पनि त्यो उमेर गएको अशक्त मान्छेहरूलाई पनि एउटा मनोरञ्जन प्रदान गरोस् भन्ने एउटा हिसाब पनि हो। र अर्को कुरा के छ भन्दाखेरि यो कथा नाटकभित्र चाहिँ नाच मञ्चनभित्र चाहिँ के लुकेको हुन्छ भन्दाखेरि एउटा अवेरनेस चाहिँ लुकेको हुन्छ। के अरे यहाँको स्थानीयहरूले चाहिँ भनौँ हिमाली नेपाल ओभरअल हिमाली रिजनका चाहिँ सम्पूर्ण आफ्नो लोक संस्कृतिमा चाहिँ एउटा जगेर्नामा चाहिँ लाग्यो भनेपछि उदाहरणको लागि हामी यो गण्डकी प्रदेशको कुरा गरौँ, मुस्ताङको हिमाली भेग, मनाङको हिमाली भेग, गोर्खाको हिमाली भेगहरूको चाहिँ सांस्कृतिक लवाइ खवाइहरू चाहिँ एकदम मिल्दोजुल्दो छ। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले यो हाम्रो आफ्नो लोक सांस्कृतिक कन्जर्भेसन भनौँ कि संरक्षणतिर चाहिँ जनताहरूले चाहिँ चाहना देखायो भनेपछि अहिले हामीले त्यसमा चाहिँ सहयोगहरू गर्न सक्ने स्थितिमा छ।
नेपाल हिमालयन ल्यामो समाजका प्रशिक्षक तेन्जिङ नामगेलले सन् 1976बाट हिमाली क्षेत्रको वास्तविक कथालाई बोकेर नेपाल हिमालयन ल्यामो समाजले ओपेरा लोक गीति नाटक मार्फत समाजमा सचेतना फैलाउँदै आएको बताए। विशेष गरी समाजमा बुहारीहरूमाथि सासू ससुराबाट गरिने व्यवहार र समाजले हेर्ने दृष्टिकोणलाई सचित्र वर्णन गर्ने गरी लोकगीति नाटक मञ्चन गरिएको र त्यसबाट समाजमा सकारात्मक सन्देश प्रदान गरिरहेको उनले बताए।
र त्यो नाटकमा के भन्दैछ भनेपछि जुन पहिलाको जुन जति पनि हामीले चेलीबेटीहरूलाई उनीहरूलाई अलिकति हेप्ने हुन्छ नि, त्यो चाहिँ गर्दाखेरि अनि उसलाई चाहिँ नि अब घर परिवारबाट उसलाई समाजलाई सन्देश दिने हो। जति पनि अब पहिला जुन हेप्ने यताउता चेलीबेटीलाई त्यो भयो, प्लस पहिलाको धेरैले चाहिँ धर्मप्रति विश्वास गर्दैनथिए, तिनीहरूलाई ओहो धर्म रहेछ है भन्ने कुरा पनि विश्वास भयो नि त पछि, त्यसैको बारेमा।
हिमाली क्षेत्रका मानिसहरू बसोबास गर्ने क्षेत्रहरू नाम्चे, काठमाडौँ र भारतका हिमालय क्षेत्रका विभिन्न सहरहरूमा उक्त गीति नाटक प्रस्तुत गरिसकिएको र हालै मात्र मुस्ताङमा समेत मञ्चन गरिएको हो। ABC reporter Gita Rana Magar, Lomanthang, उपल्लो मुस्ताङ। यस्ता लोपोन्मुख हिमाली कथा बोकेका नाटकहरू पछिल्लो समय लोप हुने अवस्थामा पुगेका छन्। हिमाली समुदाय कामको सिलसिलामा बाहिरिने गरेका कारण पनि यस्ता मौलिक लोपोन्मुख संस्कृतिहरू लोप हुने अवस्थामा पुगेको देखिन्छ। यस्ता मौलिक संस्कृतिको संरक्षण र जगेर्ना गर्न त्यस क्षेत्रमा बसोबास गर्ने समुदाय र सम्बन्धित निकाय जागरुक हुनुपर्छ। उपल्लो मुस्ताङको लोसाप क्षेत्रमा वर्षायाममा मनाइने अर्को पर्व हो यार्तुङ। मौलिक संस्कृतिले भरिपूर्ण उपल्लो मुस्ताङको लोमाङथाङमा यो पर्व 3 दिन भव्यताका साथ मनाइन्छ। लोसाप क्षेत्रका सम्पूर्ण गाउँहरूमा विभिन्न तिथि मितिमा मनाइसकेपछि सम्पूर्णले एकमुष्ट रूपमा लोमाङथाङ क्षेत्रमा यार्तुङ पर्व भव्यताका साथ मनाउने गर्छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। भोटे भाषामा यार भनेको बर्खा र तुङ भनेको रमाइलो हो।
बर्खा सकिएपछि गाउँले भेला भएर दुःख बिर्सिने मेला हो यार्तुङ। मुस्ताङभरिको यार्तुङमध्ये लोमाङथाङको यार्तुङ बढी सांस्कृतिक र धेरैले मनाउने गर्छन्। यार्तुङ एक महिना अघि नै पात्रो हेरेर कुन दिन मनाउने भन्ने यकिन गरिन्छ। तिब्बतियन क्यालेन्डरबाट यार्तुङको साइत हेरिन्छ। लामा गुरुले साइत हेरेर राजा र स्थानीयलाई जानकारी गराउने प्रचलन रहेको छ। राजाले स्वीकृति दिएपछि यार्तुङको मिति तोकिन्छ। 3 दिनको यार्तुङ चल्छ। लोमाङथाङमा पहिलो दिन पुरुषको, दोस्रो दिन महिलाको र तेस्रो दिन चाहिँ लामाहरूको। लामा ग्याचो विष्टले कुलदेवता आमा झोला कार्मोको विधिपूर्वक पूजाआजा गरेपछि यार्तुङ सुरु हुन्छ। यार्तुङको दिन राजा बिहान 8 बजेतिर दरबार बस्छन्। सबै गाउँलेहरू शुभकामना दिन दरबार पुग्छन्। गाउँका भद्र भलादमीका घरमा पनि शुभकामना दिनेको बिहानैदेखि ताती लाग्छ। दिउँसोको खाना खाएपछि गाउँको चार टोल र मुखियाको टोलीबाट कम्तीमा 3-3 जना दरबारभित्र राजालाई घोडसवारमा लिन जान्छन्। बाजागाजा सहित घोडा चढेर राजा लोमान्थाङको गेट बाहिर निस्कन्छन्। त्यसपछि गाउँलेहरू समेत घोडा चढेर पिकनिक स्पोटमा पालले सजाइएको ठाउँमा पुगेर भोज भतेर सहित नाचगान गर्छन्। 2 घण्टा जति रमाइलो गरेपछि गाउँ फर्किन्छन् सबैजना। घोडामै चढाएर लोमान्थाङको पश्चिमपट्टि बनाइएको मञ्चमा राजालाई राखिन्छ र त्यही ठाउँबाट प्रतिस्पर्धीहरू घोडा दौडाउन थाल्छन्। कुदाङ, टुमालाङ, पोतालिङ, भ्यादाङ र छोरा टुप्पो गरी 5 समूहमा युवाहरू बाँडिन्छन्। नयाँ संरचना अघि लोमान्थाङको पर्खालभित्र 5वटा समूह थिए। त्यही समूहका हुन् यार्तुङका यी प्रतिस्पर्धी। लोमाङथाङमा कामको बाँडफाँट गर्दा पनि यही समूहलाई जिम्मा दिइन्छ। यार्तुङको बेला कुदाङले कालो याक बनाउँछ, टुमालाङले खसीको दायाँपट्टिको सपेटा ल्याउँछ, पोतालिङले चाँदीको ऐना ल्याउँछ र भ्यादाङले गहुँको रोटी। यसलाई घोडा कुदाउने ठाउँमा निशाना बनाएर राख्छन्। घोडा कुदाउनेले ढुङ्गाले हानेर यो निशाना फुटाउनुपर्छ। नफुट्दासम्म घोडा कुदाइराख्नुपर्ने नियम छ। निशाना फुटाउनेले बहादुरी कमाउँछन् र गाउँभरिको स्याबासी पाइन्छ। यसरी निशाना फुटाउँदा गाउँभरिको शत्रुनाश हुने र अलक्षिण हट्ने जनविश्वास रहेको छ। यार्तुङका बेला चम्पा मासु र छ्याङ खाने चलन छ। सबै कार्यक्रम सकिएपछि राजा गाउँको बाहिरी परिक्रमा गरेर मूल गेट हुँदै दरबार पसेपछि पहिलो दिनको यार्तुङ सकिन्छ। गणतन्त्र आएपछि नेपालमा राज संस्था छैन, तर उपल्लो मुस्ताङमा त्यसको पुरानै प्रभाव छ। पहिले जस्तै पूर्ण जिम्मेवारी नभए पनि मुस्ताङी राजालाई प्रमुख आमन्त्रित व्यक्तिको रूपमा कार्यक्रममा निम्त्याइन्छ। राजा उपस्थित भएपछि त्यहाँ भेला हुने कोही पनि त्योभन्दा ठूलो पदमा रहँदैन। सबै जनता हुन्छन्। जनप्रतिनिधि समेत सामान्य नागरिकको रूपमा भेला हुन्छन्। पर्व मनाउँदा र सांस्कृतिक राजा मान्ने कुरामा राजनीतिले पनि कुनै असर गरेको छैन। सबैजसो चाडबाडमा परम्परागत वेशभूषामा सजिएर राजा रानी सहित उपस्थित हुन्छन्। यार्तुङको पहिलो दिन राजा निस्किए झैँ दोस्रो दिन रानीको पालो आउँछ। कार्यक्रम दिनैभरि अघिल्लो दिन जस्तै चल्छ। दोस्रो दिनको कार्यक्रममा राजा पनि उपस्थित हुन्छन्, तर रानीको भूमिका बढी हुन्छ। युवराज जिग्मे सिंगे परवल विष्टले आफूलाई राजा मान्न तयार नभए पनि राजाले गर्दै आएका कामकाज भने निरन्तर गरिरहेका छन्। यार्तुङलाई उनले पर्यटनसँग जोडेर हेरेका छन्।
मलाई खुसी लागिरहेको छ, किन भन्दाखेरि 21औँ शताब्दीमा आएर पनि हामीले चाहिँ यो यार्तुङ मनाएको चाहिँ धेरै अगाडिदेखि हो, त्यसलाई अहिलेसम्म हामीले चाहिँ निरन्तर राख्न सकेका छौँ। किन भन्दाखेरि यसलाई यसरी निरन्तरता दिनुको कारण के हो भन्दाखेरि अहिले चाहिँ हामी पर्यटन व्यवसायमा चाहिँ धेरै लागेको छौँ हाम्रो यो क्षेत्रको दाजुभाइ दिदीबहिनीहरू। त्यो हुँदाखेरि चाहिँ पर्यटन प्रमोसनमा पनि केही चाहिँ यसले चाहिँ सेवा पुग्छ कि भनेर चाहिँ हामीले यसलाई चाहिँ निरन्तरता दिइरहेको छौँ। मलाई चाहिँ धेरै खुसी लागिरहेको छ।
गरिबीका कारण लामो समय परम्परागत यार्तुङ चाड मनाउनै छोडे लोमाङथाङवासीले। गाउँमा बिस्तारै पर्यटक जान थाले। गाउँलेहरू पैसा कमाउन सक्ने भए 17 वर्ष यता भने निरन्तर रूपमा यार्तुङ चलिरहेको छ।
बर्खे चाहिँ नि हाम्रो चाहिँ उखान छ, यार यार्तुङ छेको भन्छ। हेर्नुहोस्, बर्खाको चाहिँ नि सबभन्दा ठुलो पर्व चाडपर्व चाहिँ नि हाम्रो चाहिँ नि यो यार्तुङले विशेष हाम्रो यो परम्परा अनुसार मनाइन्छ। यो यार्तुङ भन्नाले अब हाम्रो जुन आफ्नो परम्परा संस्कृतिलाई जोगाउनको लागि यहाँ अब राजै हुनुहुन्छ अनि जनताहरू आफ्नो वेशभूषा आफ्नो संस्कृतिलाई जोगाउनको लागि विशेष चाहिँ नि यो यार्तुङले चाहिँ नि पर्यटनको लागि पनि ठुलो सहयोग पुगेको छ।
यस्ता मेलाहरूले भावी युवा पुस्ताहरूलाई समेत अवलोकन गरी सिको गर्न लो घेकर दामोदर कुण्ड गाउँपालिकामा पर्ने गाउँहरूमा नयाँ युवा पुस्तालाई सहयोग समेत गर्दै आइरहेको छ। वृद्ध वृद्धासँगै युवा पुस्ताहरूले यस्ता मौलिक सांस्कृतिक पर्वको संरक्षणका लागि सहयोग गर्दै आइरहेको लो घेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष राजु विष्ट बताउँछन्।
यो यार्तुङ पर्व चाहिँ एउटा ऐतिहासिक पर्व हो। यो प्राय गरेर हाम्रो उपल्लो मुस्ताङ भन्नाले लोछोतिनमा जम्मा 22वटा गाउँ छ। 22वटा गाउँमा झन्डै 17-18वटा गाउँमा चाहिँ आफ्नो आफ्नो तिथिमिति अनुसार मनाइने हुन्छ। यो यार्तुङ जुन गाउँमा मनाउँछ त्यो गाउँमा मनाउने गाउँहरूमा चाहिँ प्रत्येक युवा युवतीहरू कम्पलसरी त्यो पहिलाको जुन बुढापाखाहरू हुन्छ, बुढा आमाहरू हुन्छ, उनीहरूसँग बसेर तिमीहरूले पनि उहाँहरू जस्तै गीत सिक्नुपर्छ, उहाँहरू जस्तै नाच सिक्नुपर्छ भन्ने हामीले एउटा गाउँपालिकाको मार्फत गाउँघरमा चाहिँ हामीले सन्देश दिइरहेको अवस्था पनि छ। र हामीले पनि त्यो संस्कृतिलाई जोगाउनको लागि अलिकति भए पनि पैसाहरू लगानी गरेर तिनीहरूलाई चाहिँ खर्चको लागि केही बजेटहरू छुट्याएर त्यसलाई अलिकति व्यवस्थित गर्न सकिन्छ कि अलिकति उनीहरूलाई चाहिँ आफैले उठाएर खाने होइन कि गाउँपालिकाले पनि केही दिएको छ।
उपल्लो मुस्ताङ प्राकृतिक सौन्दर्यसँगै मौलिक संस्कृतिमा पनि उत्तिकै धनी छ। यहाँ हुने हरेक धार्मिक पर्व उत्सव हेर्नका लागि विदेशी तथा स्वदेशी पर्यटकहरू उपल्लो मुस्ताङ पुग्ने गरेका छन्। यस्ता मौलिक संस्कृति बोकेको पर्वहरूको प्रवर्धन गर्न सकेको खण्डमा नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020 पक्कै सफल बन्ने देखिन्छ। एबीसी रिपोर्टर गीता राणा मगर, उपल्लो मुस्ताङ, लोमान्थाङ। यस्ता मौलिक पर्वहरूको अध्ययन अवलोकनका लागि स्वदेशीसँगै विदेशीहरू उपल्लो मुस्ताङको लोमान्थाङ पुग्ने गर्छन्। यार्तुङ, तिजी जस्ता मौलिक पर्वहरूको अवलोकनका लागि पछिल्लो समय उपल्लो मुस्ताङ मौलिक संस्कृतिको अध्ययन केन्द्र बन्न पुगेको छ, जसका कारण आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्दै गएका छन्। उपल्लो मुस्ताङको मौलिक संस्कृति र यहाँको गुफा गुम्बा नै मौलिक पहिचान बोकेकाले यस्ता पर्वहरूले आन्तरिक र बाह्य पर्यटकलाई उपल्लो मुस्ताङ भित्र्याउन सफल भएको बुझ्न सकिन्छ। उपल्लो मुस्ताङको प्राकृतिक तथा सांस्कृतिक वैभवको संरक्षण सम्वर्धन गर्दै दिगो पर्यटन विकास गर्न राज्य, निजी क्षेत्रसँगै स्थानीय समुदाय पनि सक्रिय हुन आवश्यक छ। मुलुकको पर्यटनको बलिया आधार मानिने यी सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नमा मूलत राज्य नै अग्रसर बन्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।